नमस्कार, म उमेन्द्र गुरुङ। सबैभन्दा पहिला जीपीआईजी को कमान्डर मेजर उदय साहब र सम्पूर्ण जीपीआईजी को टिमलाई मैले जुम मिटिङको बेला के के छलफल भयो त्यो भन्ने विषयमा जानकारी दिने हेतुले बनाएको भिडियो उदय साहबको अनुरोधमा डिलिट गरिसकेको जानकारी दिन चाहन्छु। हुन त मैले त्यो भिडियोमा केही नराम्रो कुराहरू राखेको थिएन। मेजर जुद साहबलाई भने उहाँको कार्यलाई प्रशंसा गर्दै माफी मागेको थिएँ। उहाँले हेर्नुभयो कि भएन थाहा भएन। त्यसैले यो भिडियो हेरेर बस्नुहुने सबैलाई के भन्न चाहन्छु भने जुद साहबको बारेमा कसैले केही नराम्रो कुराहरू नभन्नुहोला, किनभने उहाँ एउटा सक्षम राम्रो अङ्ग्रेजी बोल्न जान्ने, गोर्खालीको समस्याको बारेमा एकदम ज्ञान भएको, अनेस्टी, इन्टेग्रिटी, क्रेडिबिलिटी भएको व्यक्ति हो। तपाईँ हामी सबैको लागि उहाँले एकदमै दुःख गर्नुभएको छ। यसको लागि म उहाँलाई सलाम भन्न चाहन्छु। तर मैले जान्न खोजेको कुरा के मात्रै थियो भने उहाँ मिटिङ नसक्दै उठेर हिँड्नु भयो भन्ने कुरो थाहा भएपछि मैले एक दुईजनालाई यताउति सोध्यो हो भन्ने कुरो थाहा भएपछि चाहिँ मैले यो कुरा उठाएको हो। राजदूतले 17 तारिकमा चाहिँ फाइनल गरेर बुझाउँ भन्ने उहाँ चाहिँ 26 तारिकसम्म भ्याउँदैन भनेपछि यो कुरा चाहिँ मैले अलिक गम्भीर रूपमा लिएको हो। यसमा मेरो तर्फबाट कमी कमजोरी भयो भने माफी दिनुहोला तपाईँहरू सबैले। पछि मैले यताउति बुझ्दाखेरि उहाँको कार्यतालिका एकदमै बिजी चाहिँ रहेछ। 13 तारिकमा उहाँको सम्धि अनि मेरो नम्बरी साहबको छोरीको बिहे पनि भएकोले त्यो दिनमा त उहाँले भ्याउने कुरो भएन। त्यसैले गर्दाखेरि पनि उहाँ अलिकति बिजी भयो। उहाँले इमेलबाट गरौँ भनेर अनुरोध गरेको कारण पनि त्यसैले होला। त्यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको मैले बुझेँ। तर उहाँहरू अहिले सबै मिलिसकेको छ। सायद भोलि मिटिङ बस्छ होला। गर्दा यो कुरामा अब कसैले पनि एबिसी भनेर नेगेटिभ कुराहरू गर्न जरुरी छैन। कसैले पनि त्यस्तो कुराहरू नलेख्नु होला। त्यस्तो देख्यो भने म डिलिट गरिहाल्छु। अर्को अस्ति मैले एउटा भिडियो अफोर्डेबल वान अफ पेमेन्टको बारेमा 15 वर्षको पेन्सनको 50% गर्यो भने सिपाहीले पनि 65 लाख जस्तो पाउन सक्छ अन्दाजी भन्ने शीर्षकमा भिडियो बनाएर हालेको थियो। धेरैले के भन्यो भने यो प्याकेज एकदम राम्रो रहेछ, यसमा हामी सबै सहमत हुनुपर्छ, तर यो कसले दिएको सोल्युसन हो भन्ने प्रश्न आएकोले मैले एउटा क्लिप हालेको छु। यो क्लिप हेर्नुहोला।
राम्रो कुरो के हो भने लेबर गभर्मेन्टको टिमसँग चाहिँ एम्बेसीमै मिटिङ भयो। त्यो मिटिङमा चाहिँ हामीले चाहिएको कुरो चाहिँ एम्बेसीले पनि जोडले राखिदियो। योपालिको नयाँ हाम्रो एम्बेसडर महामुनिम र डिसिएम चाहिँ अब एकदम राम्रो आएछ र मिलिट्री एटाची चाहिँ पहिलाकै छ र उहाँ पनि एकदम सपोर्टिभ छ। योपालि चाहिँ पहिलाको के न बेग्लै ढङ्गले भयो भने 10जनाको G10 group भन्नेमा 10जना चाहिँ सामेल हुनु पायो। त्यसले गर्दा 2 मिनट भए पनि सबैले यसो आफ्नो के अरे चित्त बुझाउनलाई चाहिँ बोल्ने मौका पायो। हाम्रो चाहिँ अब डिबेटमा चाहिँ म जुत साहब र उदय साहबले नै हामीले धेरै कुराहरू डिबेट गरेर लग्यौँ। अनि बुझ्दाखेरि एउटा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी के छ भने मेरो पर्सनल विचारमा पनि के लाग्छ भने इक्वल पेन्सन दिनु चाहे तापनि दिनु सक्दैन। किनभने इक्वल पेन्सन दिनुको अर्थ दुनियाँको छेउमा यिनीहरूलाई के देखिन्छ भने अहिलेसम्म गोर्खालीलाई भेदभाव गरेर आएर रहेछ भनेर पनि अप्ठ्यारो परेको जस्तो लाग्छ क्या। हुनु चाहिँ यिनीहरूले बहाना लाउँछ रेट्रोस्पेक्टिभ हुँदैन भन्ने कुरोहरू, तर रेट्रोस्पेक्टिभ त पेन्सन त पाएकै हो नि त। हामीले पनि रेट्रोस्पेक्टिभली पायौँ, के अरे 97-93 सालमा ब्याकडेट गरेर गट थाप्नेहरूले त्यसरी ब्याकडेटेडै पायो। भएन यो म्याक्लियोड रिपोर्ट भन्ने 2015को पेन्सन स्किममा पनि गोराहरूलाई लागु छ, त्यहाँ पनि केही मात्रामा रेट्रोस्पेक्टिभ पेन्सन भएको छ। तपाईँहरूलाई मैले पहिला पनि भने उनीहरूले बलियो अडान लिएको तिनवटा कुरामा छ। एउटा चाहिँ त्यही युरोपियन कोर्टको हारेको कुरा गर्छ, त्यसमा जवाब हामीले के दिएको छौँ भने युरोपियन कोर्टमा हार्नु त हार्यो तर सिद्धान्तले हारेको छैन, किनभने डिस्क्रिमिनेसन छ तर जस्टिफाइड छ भनेको छ। अब डिस्क्रिमिनेसन जस्टिफाइड हुँदो रहेछ भन्ने पहिलो पल्ट चाल पाएको हो। त के कारणले भयो भन्यो भने चाहिँ टिपिएले, अनि टिपिएको बर्खिलाफ भएको छ। टिपिएमा त्यो मात्रै होइन, धेरै कुरो त मान्यतै छैन भन्ने कुरा आयो। अर्को मेन कुरो चाहिँ हामीले बलबुँदा राखेको चाहिँ अहिलेको भाइ दाजुभाइहरूले चाहिँ इक्वल टर्ममै जागिरी गर्दैछ, equal pension, equal pay, equal promotion कुराहरू पाइरहेछ भने पहिला हामीलाई वञ्चित पारेको थियो। अब त्यति बेला पहिला हामीले इक्वालिटी खोज्दाखेरि चाहिँ के भन्यो भने टिपिएले गर्दा पाउँदैन भन्यो। अब अहिले त्यही टिपिएले फेरि दिनु सक्दो रहेछ, जहिले जति बेला चाहे पनि दिनु सक्ने थियो भने हाम्रो च्यालेन्ज। उनीहरूको जवाब के दिन्छ भने होइन, बल्ल 97देखि यता चाहिँ अहिले ब्रिटेनसँग क्लोज टाई भयो भन्ने कुरा। हाम्रो जवाब चाहिँ के छ भने एटलिस्ट भिजिट होल्डर्सबाट जवाब के छ भने त्यो हो भने 13वटा भिसी लाखौँ गोर्खाली शहीद भएको, अनि 48 सालदेखि यता अब गोर्खालीलाई सबैलाई सेटलमेन्ट दिने के आधारमा दियो त? ब्रिटेनसँग टाई थिएन भने कसरी हामीलाई आउनु पायो त? त्यसको जवाब दियो भने त्यसको पनि जवाब छैन। अब यस्तै प्रकारले हामीले लड्नुपर्छ भन्ने साथीहरूलाई पनि मेरो भनाइ त्यही छ। अब यो पहिला यो पाएन त्यो पाएन बुझाउनु सबै बुझाइसक्यो क्या। अनि हरेक मिटिङमा गएर त्यही दोहोरी चाहिँ नसुनाऊ, उनीहरूले जे भन्दैछ त्यो पोइन्टलाई एट्याक गर्नुपर्छ भन्ने चाहिँ बिजी रोयल्सको धारणा भनौँ न, किन त्यसैमा च्यालेन्ज गर्नुपर्छ। फेरि गयो वेलफेयरको कुरा ल्यायो, अब हामीले चाहिँ चिया मात्रै खायौँ, गोरालाई ससेज र अन्डा दियो, अब मैले यति पेन्सन पाएँ, त्यसले मतलब आउँदैन है। अनि त्यही कारणले अब आशा दिएको अनुसार चाहिँ के बुझ्यो भने केही मात्रामा चाहिँ सायद सम्झौता हुन्छ कि जस्तो लाग्दैछ। अब त्यो अलिकति बुझ्नु चाहिँ अब अझै अब मिटिङहरूले बुझिन्छ। सम्झौता कहाँ भन्ने यिनीहरूलाई इक्वल पेन्सन अघि मैले के कारण दिन सक्दैन भने, अनि केही मात्रामा लमसम चाहिँ सायद मान्छ कि जस्तो छ। अनि हाम्रो भिजिट होल्डर्सको हामीले अब सुझाव दिने चाहिँ लमसम माग्छ भने 50% अफ हामीले थाप्दै गरेको पेन्सनको 50% मल्टिप्लाई बाई 15 इयर्स गरेर दिन्छौँ भने एभ्री वान्स ह्याप्पी भन्ने चाहिँ हाम्रोबाट चाहिँ त्यो राख्नेवाला छौँ। अब जुन साहबले पनि हिसाब गर्नुहुँदैछ, उहाँको हिसाब गर्दाखेरि पोजिटिभ स्टेप चाहिँ भएको छ। यो चाहिँ म फ्रेङ्कली भन्दैछु कि किन पहिला चाहिँ टोटली नो जस्तै भनेको थियो भने अहिले केही मात्रामा भइरहेछ।
सुन्नुभयो नि हैन? मैले यो भिडियो जुलाई 6 तारिकमै हालेको हो। यो पछि पनि अर्को भिडियो हालेको छु, तपाईहरु कसैले हेर्नुभएको छैन भने खोजेर हेर्नु होला, युट्युबमै छ। भोलि 10 डिसेम्बरमा नेपाल एम्बेसी लन्डनमा फेरि हाम्रो साहबहरू छलफल गरेर फाइनल कपी अहिलेको कार्यवाहक राजदूत विपिन दुवाडीलाई बुझाउनेछ र उहाँले डिसेम्बरको 17 तारिकमा ब्रिटिस सरकारसँग यो कुराहरू छ है गोर्खालीको माग भनेर बुझाउनेछ। तपाईहरूले के बुझ्नु पर्यो भने अहिलेसम्म छिनोफानो नभएको अथवा यति लामो समयसम्म लागेको कारण चाहिँ गोराले इक्वल पेन्सनको कुरै सुन्न नचाहने, हामीले पेन्सनको कुरा नमिलेसम्म अरू कुरै नगर्ने भएकोले हो। त्यो त थाहा छ नि तपाईँहरू सबैले होइन? पछिल्लो समयमा उनीहरूले अफोर्डेबलको कुरा ल्यायो, किनभने रेट्रोस्पेक्टिभ इक्वल पेन्सन गोर्खालीलाई दियो भने यहाँ त्यस्तो दिनुपर्ने अथवा माग गर्नेहरू अरू पनि धेरै भएकोले ठुलो समस्या हुन्छ। गोर्खालीलाई दिनासाथ अरूको पनि बाटो खुल्छ, जुन कुरा ब्रिटिस सरकारले थाम्न सक्दैन रे, यो उनीहरूको कुरा हो। त्यसैले बरु वान अफ पेमेन्ट, त्यसलाई चाहिँ वेलफेयर अपलिफ्टमेन्ट भनेर हुन्छ कि गुड will money भनेर हुन्छ, कति दियो भने गोर्खालीले पनि इज्जतको साथमा खुसीको साथमा स्वीकारोस् र गोरालाई पनि भारी नपरोस्, विन विन सिचुएसन बनाउने खालको प्रस्ताव तपाईहरूले ल्याउनुहोस् भन्यो हाम्रो टिमलाई, हाम्रो साहबहरूलाई।
हाम्रो कुरा अथवा गोर्खालीको कुरा चाहिँ के हो भने त्यो कति दिन सकिन्छ भन्ने प्रस्ताव त तपाईहरूबाट अथवा गोराबाट आउनु पर्यो नि भन्ने हो। तर उनीहरूले यति दिन्छौँ भनेर भन्दैन। अब कति कुर्ने, त्यो ढिलो गर्ने कायदा गरेको क्या उनीहरूले। बुढाबुढीहरू दिनदिनै सकिँदैछ। नेपालमा भएको भान्जा भान्जीहरू भान्जा भान्जी नै बाजे बजे भइसक्यो। भान्जा भान्जीहरूले मलाई फोन गरेर रुन्छ बिचराहरू। अब यहाँ मैले सुनेको चाहिँ अर्को के पनि सुनेको छु भने 200% को कुरा पनि आएको छ रे। यो कुरा त पहिला नै विजिटरले उठाएर मेजोरिटीले तँलाई फलोड गरिदिएको हो। त्यो भिडियोहरू अझै युट्युबमै छ, खोजेर हेर्नुहोला। त्यो पनि 140% भइसक्यो, बाँकी पाउने भनेको 60% हो। मैले 4-5 जनालाई सोधेर बुझ्दाखेरि साहबहरूको त धेरैको 200% अलरेडी छ रे। भनेपछि त अब त्यो 200% मागेर त काम भएन। अब आश भनेको चाहिँ आएपछि 8 को हो, त्यो पनि गोरेले के गर्छ भन्नै सक्दैन। त्यसैले मेरो अनुरोध, अफोर्डेबल पेन्सनको 15 वर्षको 50% नै प्रस्ताव गरौँ, बरु एनआई कन्ट्रिब्युसनको कुरा जोड तोडले उठाऊँ। यसले के फाइदा हुन्छ भने तपाईँ हाम्रो एनआई कन्ट्रिब्युसन त यहाँ आएर यूकेमा आएर त 15-20 वर्ष मात्रै हुन्छ अथवा 25 वर्षसम्मको होला म्याक्सिमम्। त्यसले फुल स्टेट पेन्सन पाउँदैन, क्वालिफाइड हुँदैन। पहिला नोकरी गरेको हाम्रो 10-15 वर्ष कति गरेछ त्यो एड गरिदियो भने मात्रै बल्ल फुल स्टेट पेन्सनको हक हुन्छ। अर्को कुरा नेपालमा भएको भान्जा भान्जीहरूको अथवा हाम्रो बच्चाहरूको कुरा जोड तोडले उठाऊँ। 3-4 लाख ऋण काटेर अप्लाई गर्यो, रिजेक्ट हुन्छ। फेरि एपिल गर्दा 2-3 हजार पाउन्ड लाग्छ। त्यो बाबामा नभएको टुक्राहरूले कसरी अप्लाई गर्न सकिन्छ, त्यत्रो पैसा खर्च गरेर कसरी गर्न सकिन्छ, होइन? सक्दै सक्दैन। अर्को चाहिँ बिना पेन्सन रिडन्सीमा पठाएकोहरूको पनि राम्रो प्याकेज बनाउनुहोस्। इक्वल नै माग्ने हो भनेर अथवा प्याकेज कति दिन सकिन्छ त्यो त तपाईँहरूबाटै आउनुपर्छ भनेर पर्खेर नबसौँ। यो उनीहरूले हल्लाइहाल्छ, त्यो थाहा भएकै कुरा हो। फेरि 5-10 वर्ष हल्लाइदियो भने तपाईँ हामीलाई दुनियाँले सराप्छ हजुर। त्यसैले म फेरि एकपटक के अनुरोध गर्छु भने 3जना भोक हडताल बस्नुभएको ज्ञानराज राई, पुष्प राणा घले र धन गुरुङलाई सलाम गर्छु। 3जना मेजर साहबहरू, जुत साहब, उदय साहब र तिगेन्द्र साहब, मेरो 2जना नम्बरी साहबहरू कृष्ण कुमार र कृष्ण बहादुर, मेरो 2जना सोल्टीहरू केशबहादुर सोल्टी र धर्म सोल्टी। यो अनुरोध मेरो व्यक्तिगत अनुरोध मात्रै नभएर मलाई सम्पर्क गरेको धेरै साथीभाइहरूको, भान्जा भान्जीहरूको अनुरोध हो। त्यसैले यो कुरालाई तपाईँहरूले जोड तोडको साथमा चाहिँ उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.